हुँदैछ।
देखेर क्यामेरामा देख्नुहोस् है।
जुन हाम्रो भवन हुँदैछ नि, निर्माण हुँदैछ, उसको लागि हामी आएका छौँ, उपस्थित भएका छौँ।
के को भवन? अनि दिदी, तपाईँको कति एक्साइटेड हुनुहुन्छ, कतिको जोसिलो हुनुहुन्छ त? किनभने तपाईँको चर्च बन्दै रहेछ होइन, कतिको जोसिलो हुनुहुन्छ तपाईँ?
म एकदमै जोसिलो छु, धेरैभन्दा धेरै पहिला।
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
खुसी हुनुहुन्छ? अरू के के हुन्छ त? मिटिङहरू अनि केही प्रोग्रामहरू पनि हुन्छ कि प्रार्थना सङ्गति मात्रै हुन्छ?
अनि प्रार्थना हुन्छ अनि मिटिङहरू हुन्छ।
मिटिङहरू पनि हुन्छ?
कार्यक्रमहरू अब हुन्छ नि।
तपाईँको नाम चाहिँ के अरे?
मेरो नाम चाहिँ हिरा भण्डारी।
कहाँदेखि हुनुहुन्छ?
मेरो घर चाहिँ
एक्साइटेड हुनुहुन्छ तपाईँ यो सिटी चर्च बन्दै गरेकोमा?
एकदम छु, एकदम खुसी छु म।
खुसी हुनुहुन्छ? ए, बजारदेखि यहाँ तपाईँ काम गर्न सघाउन आउनु कतिको एस्टिमेट, कतिसम्मको एस्टिमेट लागिसक्यो?
हाम्रो यस तुलसीपुर सिटी चर्च निर्माण गर्ने अझै कमसेकम 15-20 लाख रुपियाँको आवश्यकता छ। अनि त्यसपछि हाम्रो आर्थिकको धेरै कम भइरहेको छ। हाम्रो रकम चाहिँ 20 लाख, कम्तीमा पनि 20 लाख खर्च गरिसकेका छ।
क्रस
ए, 20 लाख। जय मसीह। अनि हामीहरू सिटी चर्चको हाम्रो बिचमा केही लिडरहरू हुनुहुन्छ, हामीहरू उहाँसँग केही कुराकानी गर्नेछौँ। अनि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि उहाँहरूसँग हामीहरू केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम गोपी कुमार। गोपी कुमार।
अनि कहाँदेखि हुनुहुन्छ तपाईँ?
बङ्गालपुरदेखि।
बङ्गालपुरदेखि। अनि आज यहाँ के गर्न आउनुभएको?
जुन हाम्रो भवन हुँदैछ।
क्यामेरामा।
जुन हाम्रो भवन हुँदैछ, निर्माण हुँदैछ, उसको लागि हामी आएका छौँ, उपस्थित भएका छौँ।
के को भवन हुँदैछ?
चर्च।
चर्च भवन। ए, चर्चमा चाहिँ के हुन्छ तपाईँको?
सङ्गति हुन्छ।
सङ्गति हुन्छ? अरू के हुन्छ?
के हुन्छ?
प्रार्थना पनि हुन्छ?
हजुर।
प्रार्थना पनि ठिकै छ। स्वागत छ दिदी तपाईँलाई हाम्रो च्यानलमा।
परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।
अनि दिदी, तपाईँको कति एक्साइटेड हुनुहुन्छ, कतिको जोसिलो हुनुहुन्छ त? किनभने तपाईँको चर्च बन्दै रहेछ होइन, कतिको जोसिलो हुनुहुन्छ?
म एकदमै जोसिलो छु, धेरैभन्दा धेरै पहिला।
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
खुसी हुनुहुन्छ? धेरै?
धेरै खुसी छु।
अनि त्यो चर्चमा चाहिँ तपाईँको योगदान चाहिँ के हो अहिलेसम्म?
म सेवा गरेको छु।
काममा सेवा गर्नुभएको छ। अनि देख्नुहुन्छ नि, हाम्रो उहाँहरू चर्चको लिडरहरू हुनुहुन्छ। अनि उहाँहरूले काम गरेर होस् कि पैसाले होस् कि उहाँले धेरै प्रकारले परमेश्‍वरको निम्ति सेवा गर्दै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिउँ। अनि दिदी, यो जुन तपाईँको सिटी चर्च बन्दैछ होइन, यसमा प्रार्थना मात्रै, सङ्गति मात्रै नभएर भोलिको दिनमा अरू के के हुन्छ त? मिटिङहरू अनि केही प्रोग्रामहरू पनि हुन्छ कि प्रार्थना सङ्गति मात्रै हुन्छ?
अनि प्रार्थना हुन्छ अनि मिटिङहरू हुन्छ।
मिटिङहरू पनि हुन्छ।
कार्यक्रमहरू अब हुन्छ नि।
तपाईँको नाम चाहिँ के अरे?
मेरो नाम चाहिँ हिरा भण्डारी।
कहाँदेखि हुनुहुन्छ?
मेरो घर चाहिँ सलेन, अहिले चाहिँ बस्ने गल्लीपुर लालपुर।
ए, देख्नु साथीहरू, हाम्रो बिचमा हिरा दिदी बजारदेखि यहाँ काम गर्न आउनुहुन्छ होइन, बिहान बिहान। कि धेरै समस्याहरू हुन्छ उहाँलाई, बच्चाहरूलाई स्कुल पढाउन जानुपर्छ, खाना बनाउनुपर्छ। त्यस्तो गर्दा गर्दै पनि उहाँ परमेश्‍वरको निम्ति आउनुहुन्छ, सेवा गर्नको निम्ति होइन। अनि दिदी, तपाईँ सङ्गति गर्न यहीँ आउनुहुन्छ कि अरू ठाउँ जानुहुन्छ?
म अरू ठाउँ जान्छु।
कुन ठाउँ हाम्रो मिस्त्री दाई, उहाँसँग पनि हामी अलिकति केही कुराकानी गर्नेछौँ। कसरी यो बन्दैछ, कति कति इस्टामेट यहाँ लागिरहेको छ, कति पैसा अहिलेसम्म लागेको छ। तपाईँलाई हाम्रो च्यानलमा अनि माइक माथि गर्नुहोस्।
धन्यवाद।
अनि दाई, यो चर्चको निर्माण चाहिँ तपाईँ नै गर्दै हुनुहुन्छ है?
हजुर,
अनि हामीलाई यसो भनिदिनु पऱ्यो, यो सिटी चर्चको निर्माण गर्दा अनि तल कति लाग्यो, अहिलेसम्म कतिको इस्टामेट, कतिसम्मको इस्टामेट लागिसक्यो होला?
हाम्रो यस तुलसीपुर सिटी चर्च निर्माण गर्ने अझै कमसेकम 15-20 लाख रुपियाँको आवश्यकता छ। अनि त्यसपछि हाम्रो आर्थिकको धेरै कम भइरहेको छ यसको हजुर,
ए, आर्थिक धेरै कम भइरहेछ, मतलब भवन चाहिँ हाम्रो ठुलो नै बन्दैछ, त्यो बुझौँ न हामी होइन, ठुलै भवन बन्दैछ।
सामान धेरै हजुर खर्च गरिसकेको छ।
ए, 20 लाख क्रस गरिसक्यो भनेपछि त हाम्रो धेरै नै मतलब धेरै नै राम्रो बन्दैछ यस्तै भनेर मानौँ न हामी।
सामानको महँगाइले गर्दा
हजुर, धेरै राम्रो।
आज चाहिँ हाम्रो चर्चको ढलाइ हुँदैछ होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ हाम्रो जनताहरूलाई बताइदिनु।
सामानको महँगाइले गर्दा